यहाँ मान्छे भए त डङलङै जान्थ्यो होइन। अब स्वागत छ फेरि मेरो न्यू भ्लगमा गाइज है। म चाहिँ बिहान बिहान उठेर मेरो आज बिहानको काम चाहिँ दुध ल्याउने हो, साइकलमा झुन्ड्याएर यसरी। के गर्ने, गाउँको त्यस्तै त हो नि, काम हुँदैन। अनि बिहान बिहान दुध लिन आएँ। अनि हिजो यस्तो ठुलो आँधीहुरी आयो कि महाकसम, के गर्ने यार होइन। हाम्रो यता ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, सिमल ढलेर पुरै घर खतम भइसक्यो भान्सा चाहिँ। अनि त्यस्तो त्यो अर्को घरमा नि गएको छ। म अहिले तपाईँलाई नजिकदेखि देखाउँछु होइन। यस्तो दैवी प्रकोप आएपछि चाहिँ यस्तो बबाल झुला, यस्तो बबाल आँधीहुरी आयो होइन। आमामा, के गर्ने यार, यत्रो सिमल घरभित्र पऱ्यो भने त मान्छे डङलङै जान्थ्यो होला। तर अब भान्सामा गयो, घरमा नि गएको, तर त्यस्तो घर चाहिँ फुटेन। खतम बनाइदियो, खतम। यस्तो खतम बनाइदियो कि अब के भन्ने आमा। ए ल ल, यहाँदेखि होइन यस्तो खोक्रो परेको छ यो रुख चाहिँ। अब यहाँ यस्तो खोक्रो परेपछि त गइगयो नि त, भित्र केही पनि छैन, यहाँ बाहिर बाहिर मात्र हो। अनि यस्तो छ, माथि गएर तपाईँलाई देखाउँछु। ए टेम्पल रन जस्तो छ। ए हो हो, यस्तो छ कैमा। अब यहाँ यही भान्सा छ जस्तो पनि छैन, यहाँ सब बिलाइसक्यो। यस्तो भइसक्यो, खतम बनायो, खतम बनायो। कस्तो लाग्यो यार, यहाँ मान्छे भए त डङलङै जान्थ्यो होइन। अब यो हो भान्सा, यहाँ मान्छे सुत्नु कुरा त भएन। यी साइकलको हालत, ए साइकल, आमामा, बर्बादै बनायो नि यार हिजोको आँधीले त। अब यो घरमा हेर्नुहोस्, घरमा धन्न घर चाहिँ अलि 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 सेफ छ। यो घर पनि गयो भने त यहाँ मान्छे सुतेको थियो होइन, मान्छे पनि जान्थ्यो होला। धन्न गएन रहेछ। त्यो खतम बनायो। त्यही हो, तपाईँले देख्न सक्नुभयो, बवालवाला छ। बवाल त के भन्नु, अलि होइन त्यस्तै होला, दुःख लाग्दो, के बवाल भन्नु यसलाई। अनि तपाईँले देख्नुभयो होइन, एकदम दुःख लाग्दो त्यसरी सिमल ढलेको छ घरमा। अनि मान्छे धन्न थिएन त्यसमा, भान्सामा चाहिँ मान्छे भएको त मर्थ्यो होला। अब त्यस्तो त्यो ठुलो घरमा पनि त्यस्तो एकदम भत्किएको त छैन, जे होस् माथि माथि छ। तर के गर्ने यार, अब दैवी प्रकोप होइन, यस्तै त हो नि। सो बिहान बिहान चाहिँ एकदमै अलि चिसो छ भन्नाले नि, बिहान बिहान चाहिँ एकदम सफा छ होइन मौसम चाहिँ। स्कुल चाहिँ यही हो होइन, मैले पढेको स्कुल। अहिले यस्तो राम्रो मिठो होइन, यस्तो राम्रो भएको छ स्कुल चाहिँ। पहिला चाहिँ मैले पढ्दा 8सम्म मात्र थियो, अहिले चाहिँ 10सम्म भइसकेको छ। अब टिचरहरू पनि कोही पनि छैन। म पढ्दाखेरि चिनेको टिचर सब चेन्ज। चाहिँ नजाने। श्री शिव सुन्दर माध्यमिक विद्यालय, ठाकुरबाबा नगरपालिका 7, सुन्दरपुर बर्दिया। सो हाम्रो गाउँको नाम चाहिँ सुन्दरपुर हो होइन, नाम पनि खतरै छ। अनि यहाँदेखि यो चाहिँ मेरो घर, स्कुल नजिकै छ हाम्रो घर चाहिँ। अनि मकै नै मकै छ। गाइस, बिहान बिहान मकैको नास्ता छ होइन, के गर्ने, मकै बारीभरि मकै छ, यही मकै खायो बस्यो होइन।
यता चाहिँ पाकिरहेको छ आधा आधा चाहिँ यता पकाएर खान लागिसक्यो होइन। अब हिजो अलिअलि पानी पनि पर्यो अनि आँधीहुरी पनि आयो, अनि आज चाहिँ हल्का शीतल छ, शीतल शीतल छ। अब दिउँसो भएपछि फेरि त्यही हो, गर्मी सुरु।